नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईलाई विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि कला क्षेत्रका सबै गतिविधि लिएर म उपस्थित भएको छु। उसो त हिजो आज कला क्षेत्रमा कम कम गतिविधिहरू भइरहेका छन्, तर पनि तपाईमाझ हामी विभिन्न खालका समाचारहरू लिएर उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा सबभन्दा ठुलो टाउको दुखाइ के हो थाहा छ? सबभन्दा ठुलो टाउको दुखाइ हो अरूको सिनेमा चल्छ कि भन्ने। धेरै मानिसहरूलाई सिनेमा चलेकोमा टाउको दुख्छ। अझ आफैसँग प्रतिस्पर्धा गरिरहेका समकालीन कलाकार छन् भने त यति धेरै टाउको दुख्छ, ओहो त्यसको फिल्म नचले हुन्थ्यो, त्यसको फिल्ममा मान्छे नआइदिए हुन्थ्यो, नआइदिए त उडाउन पाइन्थ्यो। थुप्रै कुराहरू मान्छेको दिमागमा यति धेरै चल्छ र सिनेमा इन्डस्ट्रीभित्र एक अर्काको कुरा काट्ने काम सुरु हुन्छ। यहाँ के छ भन्नुहुन्छ भन्दा पनि विशेष गरी सिनेमा चल्यो भने लौन कसरी चल्यो, त्यस्तो झुर फिल्म पनि चल्यो भन्ने टाउको दुखाइ एकातिर छ। अर्कोतिर सिनेमाको बुकिङ गएन, देखिस् त मैले भनेको थिएँ नि, त्यसको त कहाँ चल्छ त फिल्म, त्यो टाउको दुखाइ छ। सबैजनालाई आफ्नै खालको टाउको दुखाइ छ। यो टाउको दुखाइले गर्दा धेरै नेपाली फिल्मका मेकरहरू रोगी बनेका छन्। केले गर्दा? अरूको बारेमा बढी चिन्ता व्यक्त गरेर, आफ्नो बारेमा होइन, अरूको बारेमा बढी चिन्ता लिएर धेरैजना रोगी भएका छन्। धेरैलाई त विशेष गरी मैले के गरिरहेको छु, म कहाँ छु भन्ने थाहा छैन, तर अर्को कहाँ पुग्यो लौन नि मलाई जित्यो कि के भन्ने खालको चिन्ता बढी छ। यो चिन्ताले गर्दा धेरै फिल्मी कर्मीहरूलाई यो खालको रोग लागेको छ। त्यस कारणले गर्दा यो कुरा काट्ने, अर्कोको सिनेमा चले पनि नचले पनि त्यो पीडा बोकेर हिँड्ने काम गरेर आफैले आफू नै डायबिटिज किन बढाउने होला, अचम्म लाग्छ मलाई। तर धेरै फिल्मी कर्मीहरूमा त्यो रोग छ दर्शकगण। सिनेमा चल्ने भन्दा पनि नचलोस् भनेर कामना गर्नेहरू धेरै छन्। अब ती व्यक्तिहरूलाई के भन्ने, राम राम यति ओके। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
दर्शकवृन्द, केही समय अगाडि एउटा अन्तर्वार्तामा नायक रमेश उप्रेतीले भनेका थिए, महानायक राजेश हमालले पारिश्रमिक त्यो बेलामा नबढाइदिँदा हामीले पनि बढाउन पाएनौँ। राजेश हमाल 3-3.5 लाखको वरिपरि काम गर्थे त्यो बेलामा, र राजेश हमालको पारिश्रमिक नबढेपछि अरू कलाकारको त बढाउन गाह्रो भयो, किनकि त्यो बेलामा राजेश हमाललाई लिनको लागि निर्माताहरू हानथाप गर्थे, 9 महिनासम्म कुर्थे, 2 सिन भए पनि राजेश हमालको टाउको भए पनि राख्नुपर्छ भन्ने चलन थियो। त्यस कारणले गर्दा राजेश हमालले एउटा पारिश्रमिक लिएपछि ए राजेश हमालले त यदि पारिश्रमिक लिन्छन् तपाईँले योभन्दा बढी लिने भनिदिइहाल्थे निर्माताले, त्यो अवस्था थियो। तर एउटा प्रश्न मेरो मनमा, तपाईँको मनमा पनि होला, आजको दिनमा नरसिंह अवतारमा काम गर्दै गर्दा महानायक राजेश हमालले पारिश्रमिक चाहिँ कति लिए? राजेश हमालको पारिश्रमिक अहिलेका नायकहरू जस्तै 40-50 लाख छ या त्योभन्दा बढी छ, के छ? धेरैलाई यो खालको चासो होला। मैले एउटा the legendary talk भन्ने सो गरेको थिएँ नेपाली फिल्मका लेजेन्ड कलाकारलाई राखेर। तपाईँले सूत्र टेलिभिजनमा अथवा सूत्र इन्टरटेनमेन्टको युट्युब च्यानलमा यो भिडियो हेर्नुभयो होला, निकै मन पनि पराउनु भएको छ। र मेरो लागि करियरको सबभन्दा ऐतिहासिक एउटा अन्तर्वार्ता थियो यो, जुन अन्तर्वार्ता सायद मैले अब फेरि गर्न पाउँछु या पाउँदिनँ, या यसभन्दा अगाडि त मैले गरेकै थिइनँ। भनेपछि यो लेजेन्डरी टक गर्दै रहँदाखेरि मलाई निकै मजा आएको थियो र एकदम छुट्टै खालको एउटा अनुभूति पनि भएको थियो। र त्यही बेलामा मैले राजेश हमाललाई सोधेँ कि तपाईँको पारिश्रमिक कति हो, नरसिंह अवतारमा तपाईँले कति पारिश्रमिक लिनुभएको छ? यो मैले प्रश्न सोधेको थिएँ राजेश हमाललाई र महानायकको जवाब सुनेर म छक्क परेँ। आहा, यस्तो पो जवाफ हुन्छ। पारिश्रमिक भन्ने चिजलाई हामीले कति धेरै बढोत्तरी गरिरहेका छौँ, कति इम्पोर्टेन्स दिएका छौँ अहिलेको जेनेरेसनले। तर महानायकको सोच हेर्नुहोस् त, एकपटक महानायकको यो सोच, महँगो पारिश्रमिक लिने र सिनेमाको पहिलो आफ्नो माग नै पारिश्रमिकमा बनाउने धेरै कलाकारहरूको लागि म यो बाइट यहाँ प्रस्तुत गर्दैछु।
पारिश्रमिक बढाएँ बढाएन भन्दा पनि म हरेक प्रोजेक्टमा चाहिँ नि अनअफोर्डेबल चाहिँ नि भएन। अनअफोर्डेबल भएको भए त अफोर्ड गर्नै सक्दैन।
कस्तो राम्रो त्यो हो नि,
एक्ज्याक्टली।
हरेक प्रोजेक्टमा म अफोर्डेबल नै भएँ।
अत्यन्त राम्रो गहन गहन जवाफ हो। ल, भेरी गुड।
अघि हामीले यहाँ कुरा भएको थियो, नेपाली सिनेमा एकदम अभावै अभावमा हामीले बनाइरहेको छौँ, त्यो कुरा राजेश दाइले त्यो बेलादेखि नै बुझ्नुभयो कि जस्तो लाग्छ मलाई।
होइन, मैले मेरो सुरुवातको चरणमा है, अब सरोजीले के गर्नुभयो मलाई थाहा भएन, मेरो सुरुवातको चरणदेखि नै मलाई एउटा आफ्नो पर्सनल चुनौती पनि के थियो भने कलाकारिता पेसा, चलचित्रको पेसालाई चाहिँ नि कुनै न कुनै हैसियतमा चाहिँ नि प्रोफेसनल चाहिँ नि बनाउनुपर्छ। प्रोफेसनल बनाउनको लागि त त्यहाँ आय आर्जनले पनि भूमिका खेलेको हुन्छ, नत्र त्यो प्रोफेसन हुन सक्दैन।
किनकि म यसलाई नै आफ्नो करियर बनाउँथेँ कि, किनकि जुन बिन्दुबाट मैले सुरु गरेको थिएँ त्यो बिन्दुमा चाहिँ नि मेरो वरिपरिका मान्छेहरू, इभन यसै क्षेत्रका मान्छेहरूले चाहिँ यसलाई खासै करियरको रूपमा चाहिँ नि गम्भीरतापूर्वक लिएकै थिएन, होइन। हामीलाई सुरु सुरुमा पत्रकारहरू, मैले एउटा दुईवटा फिल्म गरेर गर्दाखेरि इन्टरभ्यू गर्न आउँदाखेरि चलचित्रको बारेमा सोध्नुहुन्थ्यो, अनि त्यस पश्चात चलचित्र गरिरहनु भएको छ, अरू काम चाहिँ नि के गर्नुहुन्छ जीविका लान भन्ने प्रश्नहरू गर्नुहुन्थ्यो हो।
यो त पछिसम्म नै थियो होइन, काम चाहिँ के गर्छ भन्ने
अनि घर परिवारमा पनि त्यही माहौल थियो। फिल्ममा गएको त अब जिस्किनु गएको होला, यसले कसरी करियर बनाउँछ यो नाचगान गर्न गएको हिरो।
हो। यो त
त्यस कारण त्यो चाहिँ नि मैले त्यो बेलामा व्यक्त गरे पनि नव्यक्त गरे पनि म यो चाहिँ नि एउटा प्रोफेसनल चिज होस् भनेर। र तपाईँले मेरो इतिहास खोतल्नु भयो भने मेरो पारिश्रमिक भनेको मेरो फिल्म कति चल्यो, म कति डिमान्डमा भएँ, कति केमा भएँ भन्दा पनि भरेङको खुड्किला जस्तो चाहिँ नि एक एक खुड्किला गर्दाखेरि बढेको छ। त्यस कारण पनि जसले मलाई संलग्न गराउनुहुन्थ्यो, दिनुहुन्थ्यो, उहाँहरूलाई पनि स्वाभाविक लाग्थ्यो, मलाई पनि स्वाभाविक लाग्थ्यो। एउटा स्वाभाविक प्रक्रियामा चाहिँ नि म गएको, बढ्दै नबढेको होइन।
कस्तो राम्रो कुरा गरे यार।
एउटा पोइन्टमा त अझ यो मान्छेको चाहिँ नि सबैभन्दा बढी पारिश्रमिक छ पनि भनियो, तर त्यो बिन्दुमा म कसरी पुगेँ?
अल वेल।
एक एकवटा खुड्किला टेकेर, होइन। त्यसैले पनि मेरो पारिश्रमिकलाई लिएर म चलिरहेको बेलामा रोशनले पनि भनिदिन्छ, एक मिनटभन्दा बढी डिस्कसन हुँदैन थियो, एक मिनट।
यस
त्यो मेरो उद्देश्य पनि त्यही थियो कि चाहिँ नि यो पारिश्रमिकको पाटो, यो पैसाको पाटो चाहिँ नि जतिसुकै चाँडै सिर्जनाको पाटोबाट छुट्टियोस्, किनकि मेरो मूलभूत त सिर्जनामा संलग्न हो नि। अब यो पारिश्रमिकको पाटोलाई लिएर म सिर्जना गर्न गएको बेलामा डाइरेक्टरसँग पनि छलफल गर्नुपर्ने, प्रड्युसरसँग पनि छलफल गर्नुपर्ने भने त त्यो प्रतिउत्पादक हुन्छ नि।
आर्टिफिसियल रेस त जहिले पनि क्र्यास गर्छ नि।
हो,
हो नि,
त्यही भएर अहिले इन्डस्ट्रीमा त्यो
तपाईँको चाहिँ काठमाडौँको जग्गा भाउ हेर्नुहोस् न, कहाँबाट कहाँ पुगेको थियो। अब किन्ने मान्छे भयो
त्यही त
हो नि,
अहिले के छ गति?
आहा, त्यही हो,
सही हो, सही हो।
त्यही हो नि, बुझ्नुभयो होइन तपाईँले?
त्यसकारण
त्यही कुरा
मैले सोचेको चाहिँ कसरी भन्दा, हामी जहिले पनि नेपाली फिल्म बनाइरहेछौँ, नेपाली फिल्म बनाइरहेछौँ, तपाईँले यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर भन्छौँ नि। त्यो होइन भनेको के, फिल्म त फिल्म बनाइरहेको हो नि, फिल्म त फिल्मै बन्नु पऱ्यो होइन, फिल्म जस्तो बनाइरहेको त होइन नि।
होइन।
अब हाम्रो उहाँ प्रख्यात सङ्गीतकार समुजितजीले म्युजिक गर्नुहुन्छ, म्युजिक जस्तो म्युजिक गरे हो र म्युजिकै गरे हो नि भने भोलि त्यसलाई चाहिँ उहाँ इजिप्सियनले सुन्यो भने पनि आहा भन्ला होइन, चाइनिजले सुन्यो भने आहा भन्ला, किनभने त्यो म्युजिक भयो।
म्युजिकै गरे हो नि।
त्यस्तै फिल्म पनि फिल्मै बन्नु पऱ्यो, जसले हेरे पनि आहा भन्नै भन्नुहोस् होइन।
हो नि,
त्यो फिल्म कसले बनाइरहेछ भनेर चाहिँ सोच्नुपर्छ। त्यो भनेको चाहिँ फिल्म चाहिँ नेपालीले बनाइरहेछ है।
ल हेर्नुहोस् त, पारिश्रमिकलाई कहिले पनि आफूले प्राथमिकता नदिएको र पारिश्रमिकको बारेमा कहिले पनि आफूले एक मिनटभन्दा लामो छलफल नगरेको राजेश हमालको भनाइ छ। त्यस कारणले गर्दा आज पनि महानायक राजेश हमाललाई लिनको लागि कुनै पनि निर्मातालाई ओहो राजेश हमाललाई पारिश्रमिक दिन सकिँदैन कि भन्ने खालको कुनै पनि खालको चिन्ता छैन। यो चिन्ता, यो खालको सोच हुनु पर्यो। धेरैले धेरै कलाकारहरूलाई एग्रिमेन्ट गर्न जानुपर्छ, सबभन्दा पहिलो माग नै मेरो पारिश्रमिक कति हो, म यसमा त गर्दै गर्दिनँ। सबैको मुख्य रूपमा अहिले अड्किने भनेको पारिश्रमिकमा गएर हो, सिनेमाको बारेमा होइन, पारिश्रमिकमा गएर अड्किन्छ धेरै कलाकारहरूको अहिले फिल्म एग्रिमेन्ट गर्ने या नगर्ने भन्ने कुरा। तर महानायकको जवाब सुन्नुभयो, सबैले सुन्नुभयो नि होइन? लौ त भोलिबाट यही कुरा लागू गर्नुहोस् त, पारिश्रमिकलाई प्रायोरिटी नदिएर आफ्नो कामलाई प्रायोरिटी दिनुहोस् त, के हुन्छ हेरौँ। तपाईँ पनि परिवर्तन हुनुहुन्छ, सिनेमा इन्डस्ट्री पनि परिवर्तन हुन्छ। सबैलाई मेरो यही आग्रह छ। महानायकको जवाफ यस्तो थियो। दर्शकवृन्द, नायक पुष्प खड्काले एक वर्षभन्दा लामो समय भयो फिल्ममा काम नगरेको। अब पुष्पले फिल्मै नपाउने हुन् कि, पुष्पको त हिजो आज क्रेज नै छैन कि भन्ने खालका चर्चा परिचर्चा पनि थिए। मैले पुष्पसँग बेला बखत कुराकानी गर्दै गर्दा अफर त आइरहन्छ, तर के काम गर्नु, काम गरेर भोलि फिल्म चलेन, त्यो खालको कथा आएन भने किन काम गर्नु भन्थे पुष्प खड्का।
अब उनी चलचित्र महाराज धिराजमा देखिने भएका छन् दर्शकवृन्द। र महाराज धिराज भन्ने सिनेमा जसलाई परिच्छेद सेनले निर्देशन गर्दैछन् र विराज विष्टले निर्माण गर्दैछन्, यो सिनेमा दशैंको फुलपातीबाट रिलिजमा आउँदैछ। र यो सिनेमामा पुष्प खड्का अनुबन्धित भएका छन् र म्युजिक भिडियोमा केही ठाउँमा पल र पुष्पले काम गरेका थिए। अब पल र पुष्प फिल्ममै देखिँदैछन्। के भन्छन् पुष्प खड्का, एकैछिन सुन्नुहोस् त।
नमस्कार, चलचित्र महाराज धिराजमा म पनि जोडिएको छु। यस भिडियो मार्फत हजुरहरू सबैलाई सार्वजनिक गरेका छौँ। विशेष गरी thank you so much यस चलचित्रका निर्देशक परिच्छेद सर र यस चलचित्रका निर्माता र मेरो प्रिय साथी Biraj Bista sir, thank you so much. यस चलचित्रमा मैले पाएको जुन मेरो लागि छानिएको क्यारेक्टर एकदम विशेष रहेको छ। अहिले धेरै खुलाउन मिल्दैन होइन। म एक्साइटेड छु त्यो क्यारेक्टर गर्नको लागि र केही सस्पेन्स पनि छ र यस चलचित्रको सुटिङ छिट्टै हुँदैछ र चलचित्र यस वर्षको फुलपातीमा आउँदैछ, रिलिज हुँदैछ। हजुरहरू प्रतीक्षा गर्नुहोला।
ल हेर्नुहोस्, पुष्प उत्साहित छन् र पल शाहसँग उनी पर्दा फेरि सेयर गर्दैछन्। एकपटक म्युजिक भिडियोमा गरेका थिए, फिल्ममा गर्दैछन्। यसपछि यो फिल्ममा तपाईँले हेर्नु भने रमेश उप्रेती छन्, आर्यन सिगदेल छन्, जयकिशन बस्नेत छन्, त्यस्तै गरी वर्षा राउत, वर्षा शिवाकोटी। परिच्छेद सेनले कथावस्तु राम्रो बनाए भने उनको कलाकारको लाइनअप गजब देखिएको छ। यसले दशैंमा अरू सिनेमासँग जुत्दै गर्दाखेरि महाराज धिराजलाई कलाकारको कारणले गर्दा पनि एक प्रकारको हाइप क्रिएट गर्नलाई सजिलो हुन्छ भन्ने मेरो बुझाइ छ। हेरौँ भोलि के हुन्छ। तर सिनेमामा पल शाह मुख्य भूमिकामा छन् र पुष्प खड्काले म्युजिक भिडियोमा त थुप्रै काम गरे यो एक वर्षमा, तर अब उनी फिल्ममा फेरि आएका छन्। आशा गरौँ उनको अभिनयलाई नेपाली फिल्मका मेकरले, दर्शकले राम्रोसँग पहिचान गर्नेछन् र उनले आगामी दिनमा राम्रो राम्रो फिल्ममा काम गर्नेछन्। चलचित्र महाराज धिराज र पुष्प खड्काको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका परीक्षा लिम्बू जसले अभिनय गरेको चलचित्र उनको स्वेटर यति बेला हलमा लागिरहेको छ धमाकेदार रूपमा। मलाई लाग्छ अहिलेकै फ्लोमा गयो भने उनको स्वेटरको ग्रस कलेक्सन 10 करोडको आसपास त पुग्ने छाँटकाट म देखिरहेको छु। र चलचित्र उनको स्वेटरको हलमा रिलिज भएपछि जारी दुईका लागि मिरुना मगर पाँचथर पुगिन्। अब को भन्दा परीक्षा लिम्बू। फिल्ममा उनको छोटो भूमिका छ, गीत बवाल चल्यो र परीक्षालाई यति धेरै बधाईको ओहिरो आइरहेको छ र उनी नेपाली सिनेमाको सम्भावना बोकेकी नायिकाको रूपमा अगाडि आइन्। अरू नायिकाहरू पनि छन् उनी सँगसँगै आएका, तर ती नायिकाहरूलाई जितेर उनी अगाडि गएकी छन् भन्छु म चाहिँ। र परीक्षा लिम्बू यति बेला देश दौडामा छिन् र उनी भाग्यमानी मात्रै होइनन्, मेहनती नायिका पनि हुन्। पूजा सार्कीबाट उनको कामको धेरैले चर्चा गरे। अब यो सिनेमामा छोटो रोल भए पनि उनको कामको चर्चा भइरहेको छ। सोल्टिनीमा उनले पुरै काम देखाउन पाउँदैछिन् भनेपछि म के विश्लेषण गरिरहेको छु भने नेपाली सिनेमाको अहिलेका नायिकाहरू जो एक दुई वर्ष यता नेपाली फिल्ममा आइरहेका छन् ती नायिकाहरूमा परीक्षा लिम्बू यो दौडमा नम्बर 1 मा छिन्, अगाडि छिन् भन्ने मेरो बुझाइ छ। अब उनले त्यो रेसलाई कसरी लिन्छन्, कसरी अगाडि बढ्छिन् त्यो हेर्न बाँकी छ। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि परीक्षा लिम्बूको करियर गजब देखिएको छ। उनलाई फिल्मका अफरहरू पनि गजब आएका छन्, धेरै कुराहरूले उनलाई फाइदा गरेको छ र उनी आफ्नो काममा फोकस गरिन्, आफ्नो मेहनत उनले बढी गरिन् र विशेष गरी कामलाई नै उनले प्रायोरिटी दिन् भने मलाई लाग्छ परीक्षा लिम्बूलाई नेपाली सिनेमाको केही वर्षमा एउटा उँचो स्थानमा देख्न पाइनेछ। उनको स्वेटर भन्ने सिनेमाले धमाका मचाइरहँदाखेरि परीक्षा लिम्बूको चर्चा पनि वात्तै छ। अझ मिरुना मगर नहुँदा त उनलाई फाइदै फाइदा भएको छ हल भिजिटमा। दर्शकवृन्द, आबाट आमा भन्ने सिनेमा बन्दैछ, तपाईँलाई मैले जानकारी गराइसकेको छु। र अब यो सिनेमामा नायिका विपना थापाले केन्द्रीय भूमिकामा काम गर्ने भएकी छन्। चन्द्र पन्त जो यो फिल्मका निर्देशक हुन् उनले विपनालाई एग्रिमेन्ट गरेका छन् दर्शकवृन्द। र चलचित्र ह्रस्व दीर्घबाट विपनालाई कमब्याक गराएका चन्द्र पन्तले अब उनलाई नै मुख्य भूमिकामा लिएर आबाट आमा बनाउँदैछन्। र विपना थापा यो सिनेमाको स्क्रिप्ट सुन्दै गर्दाखेरि आफू यति धेरै रोएको र गीतले पनि दर्शकलाई रुवाउने, त्यस्तै गरी फिल्मले पनि दर्शकलाई रुवाउने भएकोले गर्दा एउटा उत्कृष्ट कथामा आफू फिल्म गर्न राजी भएको बताइरहेकी छन्। मलाई लाग्छ यो सिनेमाको जुन खालको पेरिफेरी छ, जुन खालको स्टोरी छ, यो महँगो बजेटमा बन्दैन, यो ठिक्कको बजेटमा बन्छ र यसले दर्शकलाई छोयो भने चन्द्र पन्त र उनको टिमले राम्रै पैसा कमाउनेवाला छ। फागुनको 15 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ, भदौबाट छायाङ्कन सुरु हुनेछ र आबाट आमामा विपना थापा आमा बन्दैछिन् र विपनाले आमा भनेर चलचित्र रसदुर्गमा कस्तो काम गरेकी थिइन् हामीले भनिराख्नु पर्दैन। त्यस कारणले गर्दा विपनाको लागि आबाट आमा विशेष बन्नेछ। चन्द्र पन्त र विपना थापालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, भोलिबाट रिलिजमा आउन लागेको चलचित्र नरसिंह अवतारको एउटा रोमान्टिक गीत रिलिज भएको छ। तपाईँलाई जानकारी गरौँ, यसको बुकिङ खुलेको छ, तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। तिम्रो मात्र हुने मन छ बोलको गीतमा अर्जुन पोखरेलको शब्द तथा सङ्गीत, सैराज खाती र मनिषा सुनवारको स्वर छ।
र यो रोमान्टिक गीतमा नायक राज कठुवाल र नायिका सनिसा भट्टराईलाई रोमान्टिक रूपमा माइकल चन्दले कोरियोग्राफी गर्दै प्रस्तुत गरेका छन्। तपाईँ जानकारी गरौँ, यो गीत मिठो छ, कर्णप्रिय छ, सुन्दै जानुहोस्, तपाईँलाई मनपर्छ। त्यस्तै गरी यो जुन गीत रहेको छ यो गीतमा राज र सनिसा पनि रोमान्टिक देखेका छन्। राजले यसरी हात पनि खुब फैलाएका छन्, धेरै कुराहरू यहाँ देखिएको छ। यसरी हेर्दा यो रोमान्टिक गीतले दर्शकहरूको मन जितिरहेको छ। तपाईँलाई थाहा छ फिल्ममा राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, निरसा, अर्जुन श्रेष्ठ, उषा खड्की, रमेश चन्द सुडारी, आशा पौडेल, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत, प्रकाश जङ कुवर, प्रभु श्रेष्ठ, अमित गिरी लगायत कलाकारको अभिनय छ। र दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको यो सिनेमामा तपाईँले नेम महर्जन, दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन, ध्रुव नेउपानेको लगानी भेट्नुहुन्छ दर्शकवृन्द। र यो सिनेमा भोलिबाट रिलिजमा आउँदैछ। सिनेमाको रिलिज भइसकेपछि तपाईँले जुन तरिकाको अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा अनुसारको फिल्म बनेको छ कि छैन आफ्नो प्रतिक्रिया दिनुहोला। तर राज र सनिसा रोमान्टिक बनेका छन्, प्रेममा देखेका छन् यो गीतमा र यो खालको माया प्रेम देखेको छ। एउटा रोमान्टिक गीत अर्जुन पोखरेलले तयार गरेका छन्, माइकल चन्दले दुईजनालाई निकै रोमान्टिक रूपमा प्रस्तुत गरेका छन्। नरसिंह अवतारको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका सुहाना थापालाई बधाई दिनुपर्छ। परालको आगो र ए मेरो हजुर 5 को तयारीमा रहेकी सुहाना थापाले स्नातकोत्तर पुरा गरेकी छन्। उनले कोलम्बिया विश्वविद्यालय न्युयोर्कबाट परामर्श तथा चिकित्सा मनोविज्ञानमा स्नातकोत्तर पुरा गरेकी हुन्। उनी दीक्षित हुँदै गर्दा उनका पिता सुनिल कुमार थापा र आमा झरना थापा पनि न्युयोर्कमै थिए। र सामाजिक सञ्जालमा निर्माता सुनिल कुमार थापाले यस्तो एउटा भावुक स्टाटस लेखेका छन्। बचपनदेखि देखिएको सुहानाको समर्पण, मेहनत, धैर्य आज फलदायी बनेको देख्दा एक बुबाको नाताले एक खुसी शब्दमा व्यक्त गर्न गाह्रो छ। मेरो विश्वास छ शिक्षा र संस्कारको यो बाटोलाई उनले उचाइमा पुर्याउनेछिन्। दर्शकवृन्द, पक्कै पनि सुहाना थापा आफ्नो अध्ययनमा पनि निकै नै गजब छिन्। उनले अब स्नातकोत्तर गरिन् कोलम्बिया विश्वविद्यालयबाट। अब तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, विशेष गरी सुहाना थापाको पढाइ मात्र होइन, उनी संस्कारी पनि छिन्, धार्मिक पनि छिन्, फिल्ममा राम्रो अभिनय पनि गर्छिन्। सबैतिरबाट उनले आफ्ना माता पितालाई प्राउड मोमेन्ट गराउने अवस्था छ। सुहानालाई धेरै धेरै बधाई छ र चाँडै उनको परालको आगोको छायाङ्कन सुरु हुनेछ र ए मेरो हजुर 5 को पनि सुरु हुनेछ। अब सुहानाले कन्टिन्यू रूपमा नेपाली फिल्ममा काम गर्ने सम्भावना बढी छ, किनकि पढाइको कारणले गर्दा उनले फिल्मलाई निरन्तर रूपमा ध्यान दिएर काम गर्न पाइरहेकी थिएनन्। अब भने उनले निरन्तरता दिनेछिन्। सुहानालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।